ल साथीहरू, यो है हाम्रो यो मकै छ, पिठो अर्ग्यानिक एकदमै होइन दिदी?
ल अर्ग्यानिक चिज लैजानु, यहाँ ल्याइदिनुहोस् है। अर्ग्यानिक हो नि त।
हजुर। कति रुपियाँ केजी नि पिठो दिदी?
कोदोको पिठो लैजानु 110मा।
हजुर, 110 रुपियाँ केजी।
हजुर, तपाईँले भनिहाल्नु, मैले तपाईँलाई दिएँ, अरूलाई त 120मा दिन्छु।
ए हो र? प्याज पनि छ है, हुन्छ है, धेरै छ। तर म तरकारी मसरुम किन्न जान्छु। थुप्रो थुप्रो ब्रोकाउलीहरू, धेरै आलुहरू देख्न सक्नुहुन्छ ल। मसरुम मलाई 1 केजी मसरुम जोगिदिनु न है।
किलोको 120।
हुन्छ। ल साथीहरू, म आइसकेँ ल, लिएर पनि टमाटर अनि मसरुम अनि मोमो मसला लिएर पनि आइसक्यो अब घरमा है। अब हामी मोमो बनाउनतिर ल साथीहरू हेर्दै गर्नु होला है त। ल साथीहरू, अब यो मसरुमको मोमो बनाउनतिर लाग्यौँ ल। मसरुम छ, अब यसलाई धुन्छु छोडेर एक घन्टा एक घन्टा यो पलाउने हो, यसरी यो कालो कालो फाल्ने हो। अनि अब यसको चाहिँ मोमो हुन्छ ल। मैले चाहिँ यसलाई हल्का बोइल गरेँ है, यो मसरुमलाई बोइल गरेँ, किन भन्दाखेरि अलिकति काँचो मसरुमको मोमो गरायो भने त्यो स्मेल मन नपर्नेलाई यसको बास्ना अलिकति कस्तो कस्तो आउँछ कि, त्यही भएर यसलाई हल्का पकाएर बफायो भने त्यो हराउँछ, मिठो पनि हुन्छ। त्यही भएर यसलाई पकाएँ। अब यसलाई टार्ने अनि त्यसपछि निचोरेर काट्ने र अनि त्यसपछि किमा बनाउने है मसरुम है। अब यसमा हल्का बन्डा मिसाइदिए अनि प्याज।
भन्दा भन्दा माथि कोही परेन, सबै ब्याचलर पढ्दै जब गर्दै छोड्दै।
ल साथीहरू, आजको हाम्रो खाना ल चिल्ली मोमो खाने आजको मुकबाङ यो। ए एउटा मोटो रहेछ है, सोही आयो।
होचो भयो क्या।
नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई। फेरि आज हामीले चाहिँ मोमो लिएर आएको छौँ ल। हजुरहरूले पनि खानु होला बनाएर। यो आज मसरुमको मोमो है। हजुरहरूले पनि यदि खानुभएको छैन भने ट्राई गर्नु होला खानको लागि, एकदम मिठो हुन्छ होइन। हामी त खाइराख्ने। ल खाउँ खाऊ। ल साथीहरू, हजुरहरूलाई हामी खाइयो ल, खायो ल।
ल खायो।
मासुभन्दा पनि कम छैन है, यति मिठो, छुट्टै टेस्ट क्या।
एकदम मिठो भएछ। यो अलिकति है त मोबाइल हाल्नु।
अर्को खानु।
घरको मोमो पुरा ठुल्ठुलो भएछ है। यो चिल्ली मोमो बनाइयो साथीहरू। त्यहाँ हाम्रो स्टिम मोमो पनि छ है, भाँडै लिएर आएका छौँ।
चिकन हाल्दा।
मिठो होइन?
चिकन हाल्दा पनि मिठो। अनुहार दुइटा।
मोमो त फेरि त्यो फोरेर खाएको भन्दाखेरि त सिँगै खाएको मजा आउँछ फेरि। हेर्नु साथीहरू, यो जाडोमा तातो तातो मोमो। हाम्रो ऊ पनि छ नि त, साग पनि छ नि त, एकदम मिठो हुन्छ यो साग पनि। कति हाल्ने तिमीलाई? थोरै हाल्नु, पातलो।
अचारमा डुबेर।
कस्तो मिठो लाग्छ कि मलाई फेरि यो सादा बनाएको साग। यो पनि खाऊ त। अब खाने अनि मोटाउने साथीहरू, के हो र, अरू जाडो छ।
अचार हाल्नु न।
छैन। कस्तो मिठो लाग्छ मलाई।
त्यो खाँदा खाँदा मलाई मिठो लाग्न लाग्यो अहिले। यस्तो ठुलो छ।
कस्तो मिठो कि है। क्याप्सिकम चिल्ली। यसमा है चिल्लीमा अझै अचार हाल्दा झन् टेस्टी हुने रहेछ नि। साथीहरू, हजुरहरू पनि जाडोमा मोमो बनाएर खानु होला है, जे को बनाए पनि हुन्छ। किमा रेडी गर्ने हो, अनि पिठोभित्र डल्ला पार्ने मोमो पनि हाल्यो, बोइल गर्ने खाने, अचार गरेपछि ल।
यस्तो हो नि साथीहरू, फेरि सिङ्गो खान मन पर्ने साथीहरू। स्टिम मोमो है, अब स्टिम मोमो चाहिँ हाम्रो।
तातो है यो त।
तातो खायो भने।
मिठो तातो हो।
खतरा मिठो स्टिम मोमो, झन् तातो तातो हेर न। मिठो स्टिम खा, कस्तो मिठो है तातो।
तातो रहेछ। ढुङ्गी पनि चटनीमा डुबेर खाने।
मिठो हुन्छ।
यो त दोकानको भन्दा पनि मिठो छ होला हो है।
अब घरमा बनाएको मिठो हुन्छ क्या, त्यो सामानहरू हुनु पर्यो, हेल्दी पनि हुने। त्यो अजिनामोटो नराखेको हो कि होइन? अब के चिजहरू राखेको, कस्तो मिठो। Oh my God. यति धेरै मिठो हुन्छ भनेर म सोचेको थिइनँ ल।
मैले पनि।
टक्क यहाँ के राख्यौँ रे हामीले यो अचारमा? ए टिमुर, तिल
टिमुर, टमाटर, खुर्सानी।
अनि यस्तो टिमुरको लगाएको चटनी हेर्नु साथीहरू, जाडोमा। यो पिरो भयो।
हजुर, तातो तातो खानु न, तातो मनपर्छ है।
पिरो भयो नि तर क्या मिठो है। के भन्यो?
दिनु ल।
आऊ खाना, मोमो खाने होइन?
मोमो खाने कि नखाने? नो। एप्पल खाउनु त है, एप्पल। ऊ त्यो एप्पल दिन्छ एउटा। नो।
यता म बोक्न
ए, बोक्रा हालेको खाने।
अहिले यसो खानु ल।
म चक्कु लिएर आउँछु पछाडि। खाऊ ल, खाऊ ल।
आजकल त केटाकेटी पनि के भएको नि,